यसरी श्री नारदजी महाराजले सम्झाउनुभयो वेदव्यासजीलाई। अझै मनले मानेको छैन, अब त मेरो समय अवधि गइसक्यो, बुढेसकाल लाग्न थालिसक्यो गुरुदेव, मेरो जवानीमा समय थियो जुन बेलामा, त्यति बेला त मबाट त्यस्तो दिव्य ग्रन्थको रचना हुन सकेन। अब यो अन्तिम समयमा, अब यो वृद्धावस्था लाग्न लागेको बेलामा कहाँ कसरी पो सम्भव हुन्छ होला र म त हिम्मत हारिसकेको छु, आँट नै आएको छैन, अब फेरि अर्को दिव्य ग्रन्थको रचना गरौँ भनेर यहाँ आफ्नो पूर्वजन्मको सुन्दर कथालाई ल्याएर उदाहरण बताउनुहुन्छ, हौसला दिनुहुन्छ श्री नारदजी महाराजले वेदव्यासलाई। अहं पुरातीत भव भवे भवं मुनेः दास्यास्तु काश्याश्च न वेदवादिनां निरूपितो बालक एव योगिनां शुश्रूषणे प्रापृषि निर्विविक्षता। वेदव्यासजी, चिन्ता गर्ने कुनै आवश्यकता छैन। यो संसारमा यदि गुरु कृपा र भगवत कृपा भयो भने, सन्त कृपा भयो भने असम्भव भन्ने कुरा केही पनि छैन। यो संसारमा हरेक चिज सम्भव छ। उदाहरणको लागि अन्यत्र बाहिर कहीँ खोज्न जानु पर्दैन, स्वयं मलाई हेर्नु भए पुग्छ, म स्वयं नारदलाई हेर्नु भए पुग्छ। पूर्वजन्ममा अहं पुरातीत भव भवे भवं मुनेः, म पूर्वजन्ममा एउटा दासीको पुत्र थिएँ। सन्तको कृपाले, भगवत कृपाले, गुरुको आशीर्वादले आज नारद देवर्षि नारद बनेर यसरी विचरण गर्न पाइरहेको छु। यो सब भगवत कृपा हो, सन्त आशीर्वाद हो, सन्त कृपा हो। म जब सानै गर्भमै थिएँ त्यति बेला मेरो पिताजीले देह त्याग्नु भएको रहेछ। मेरी आमाले अनेक दुःख कष्ट गरेर मलाई जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो। भगवानको कृपाले कुनै समयमा मैले सन्तको सङ्गत प्राप्त गरेँ 4-4 महिनासम्म। सन्तहरूको त्यो सङ्गतले नाम सङ्कीर्तन, उहाँहरूले सुनाएका ती सद्वाणीहरू श्रवण गर्दा गर्दै गर्दा गर्दै मेरो मनमा लाग्न थाल्यो, ओहो वास्तविक जीवन त यो पो रहेछ त, वास्तविक आनन्द त यतातिर पो मिल्दो रहेछ त। मलाई पनि सन्त बन्ने, भक्त बन्ने इच्छा भयो। 4 महिनाको सत्सङ्ग गर्नको लागि मेरो टोलमा केही सन्तहरू आउनुभएको, 1 महिना, 2 महिना, 3 महिनासम्म यसरी सुन्दै जाँदाखेरि मेरो मन बदलिँदै गयो। अब त मैले भन्न थालेछु बिस्तारै बिस्तारै, त्यो दासीको पुत्र म जुन बालक थिएँ, मैले भन्न थालेछु, ओहो गुरुदेव, मलाई पनि यो हजुरहरूको मार्गमा हिँड्ने इच्छा छ, मलाई पनि आफ्नो चेलो बनाउनुहोस्, मलाई पनि आफ्नो शिष्य बनाउनुहोस्। म